Welcome to Asian Talks. My name is Sujan and today I want to recommend three Nepali movies that I absolutely loved and appreciated watching. अहिलेसम्मको जति पनि भिडियोहरू मैले बनाएँ र युट्युबमा अपलोड गरेर एपिसोडको रूपमा देखाएँ, ती सबै एपिसोडहरूमा मैले अरू भाषाको फिल्महरूको बारेमा मात्र कुरा गरेको छु। I have recommended movies of other countries, of other languages, but I haven't recommended the films that are made in my country Nepal. त्यसमा पनि सबभन्दा बढी मैले अङ्ग्रेजी फिल्महरू, इङ्ग्लिस फिल्महरूकै बारेमा अलिक बढी चर्चा गरेको छु, बढी रेकमेन्ड गरेको छु त्यस्तो ल्याङ्ग्वेज फिल्महरू, इङ्ग्लिस ल्याङ्ग्वेज मुभिजहरूको। So it does not means that I do not watch Nepali movies at all. I only watch English movies, Hindi movies, त्यो फिल्महरू मात्रै हेर्छु भनेको पनि मैले होइन। If it's a good piece of art and it is a good movie, then I do watch them and I absolutely recommend those movies to other people, to you guys. Nepali film पनि राम्रो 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 बनेका छन्, त्यो फिल्म पनि हेर्छु म होइन। अब त्यसको बारेमा पनि कुरा गर्न मन लाग्छ मलाई। नेपाली फिल्म राम्रो छ भने त्यसको बारेमा पनि मलाई कुरा गर्न मन लाग्छ। मैले अब खासै त अहिले राम्रो फिल्महरू हतपत आइरहेको छैनन्, तर जति पनि मैले हेरेको छु, भेट्टाएको छु होइन, त्यस्तो फिल्महरू चाहिँ म रेकमेन्ड गर्छु, त्यसको बारेमा कुरा गर्न मन लाग्छ मलाई। त्यस्तो राम्रो फिल्महरू कहीँ गरी आयो भने मलाई अरूलाई पनि भन्न मन लाग्छ, ल हेर यस्तो नेपाली फिल्ममा यस्तो पनि बनेको छ है भनेर भन्न मन लाग्छ। I want to recommend those films further. अब कति अरू देशको फरेन ल्याङ्ग्वेजको फिल्महरू मात्रै हेर्ने, आफ्नो देशको पनि यदि राम्रो फिल्म बनेको छ भने भन्न मन लाग्छ, आफ्नो देशमा बनेको फिल्महरूको कुरा गर्नु मन लाग्छ। And today I want to talk about Nepali films which I think are good and quite watchable in their own respective genres. अब before talking about Nepali films, let's talk about Nepali film industry history. हाम्रो नेपाली फिल्म इन्डस्ट्री चाहिँ त्यति धेरै लामो इतिहास चाहिँ छैन रहेछ हाम्रो नेपाली फिल्महरूको। अब विकिपिडियाको पनि इन्फर्मेसन अनुसार होइन, तपाईँले गएर हेर्नुहुन्छ भने making of Nepalese film is said to have begun with DB Pariyar Satya Harishchandra. यो फिल्म नै नेपाली भाषामा खिचिएको पहिलो फिल्म हो, which was release in September 14, 1951. After this Aama भन्ने फिल्म चाहिँ अक्टोबर 7, 1964मा सरकारले नै लगानी गरेर बनाएको थियो। It was directed by Hira Singh Karki and the lead actors were Shivashankar Manandhar and Bhuwan Chand, who are regarded as the first actors in the Nepali movie industry, Nepali film industry. अब यसपछि प्राइभेट ब्यानरबाट बनेको पहिलो फिल्म चाहिँ माइतीघर हो। यो फिल्म 1966को एन्डमा सुमन अञ्जली फिल्म्स प्राइभेट लिमिटेड भन्ने कम्पनीले बनाएको थियो। फिल्म नेपाली भए पनि त्यसमा चाहिँ इन्डियन एक्टर्सहरूको चाहिँ कास्ट अलिक बढी देखिएको थियो, नेपाली एक्टर्सहरू त्यति थिएन। जस्तै फर इक्जाम्पल इन्डियन एक्टर्सहरूको कुरा गर्नु पर्दा त्यति बेला सुनिल दत्त, माला सिंह, कमेडियन राजेन्द्र नाथ प्लस म्युजिसियनहरू पनि सबै इन्डियनहरूलाई नै राखेर उनीहरूलाई नै काम दिएर बनाएको थियो। इन 1971मा चाहिँ नेपाल सरकारले रोयल नेपाल फिल्म कर्पोरेसनको स्थापना गर्यो र मनको बाँध भन्ने फिल्म बन्यो। मनको बाँध भन्ने पहिलो फिल्म बनिसकेपछि अब नेपालमा नै भएका एक्टरहरू, डिरेक्टरहरू, म्युजिसियनहरूले यसमा काम गर्न र आफ्नो योगदान दिन थाले। बिस्तारै अरू प्राइभेट कम्पनीहरूले पनि फिल्म बनाउने काम अगाडि बढ्दै गयो। अब धेरै ब्ल्याक एन्ड व्हाइट र कलरमा चाहिँ क्लासिकल मुभीहरू बन्न थाले नेपालमा पनि। फर इक्जाम्पल परालको आगो, सिन्दुर, जीवन रेखा, बदलिँदो आकाश and Kumari film was the first colourful movie to be made in Nepal. Nepali फिल्मको गोल्डन एराको समय वाज the 1980s। एकदम क्रिएटिभ फिल्महरू बन्न थाले त्यस बेला, which were also successful in their own rights. 1984देखि 1993सम्म चाहिँ त्यहाँसम्म आउँदाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले नेपाली अडियन्सलाई र उनीहरूसँग रिलेट हुने फिल्महरू धेरै बनाउन थालेको थियो त्यति बेला। फिल्म्स लाइक सम्झना, कुसुमे रुमाल, लाउरे, कान्छी, वासुदेव, साइनो, कोसेली आदिहरू एकदम राम्रो राम्रो फिल्महरू त्यति बेला बनेका थिए। त्यो समयमा लिडिङ एक्टर्सहरू भुवन केसी र तृप्ति नदाकरको जोडीलाई चाहिँ एकदम सुपरहिट जोडी भनेर मानिन्थ्यो। एकदम नेपाली फिल्ममा उनीहरूको जोडीलाई चाहिँ एकदम रुचाइएको जोडी मानिन्थ्यो। दशकको अन्तमा आउँदाखेरि चाहिँ राजेश हमाल र करिश्मा मानन्धरको एक्टर्सहरूको जोडीलाई पनि दर्शकहरूले एकदम मन पराए, एकदम hit. Films they acted were loved by most of the audience. तर 1990मा देशमा ठुलो राजनीतिक बदलाव आइसकेपछि, पोलिटिकल चेन्जहरू आइसकेपछि भने नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै चेन्जेसहरू आउन थाले। देशमा प्रजातन्त्रको स्थापना भएपछि नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै बदलावहरू आउन थाले। नेपाली फिल्महरू त बनेकै थिए, तर हिन्दी फिल्महरूले त्यति बेला पनि नेपालीमा मार्केटमा चाहिँ हुन्छ नि, नेपाली बजारमा चाहिँ अलिक बढी नै हिन्दी फिल्महरूले बढी डोमिनेट गरेको थियो, उनीहरूको पकड अलिक बढी थियो त्यति बेला पनि। अब मिड 1990sमा चाहिँ माओइस्ट रिभोल्युसन भइसकेपछि भने हाम्रो फिल्म इन्डस्ट्रीको डाउनफल सुरु भयो त्यहाँबाट। त्यो समयमा एकदम थोरै फिल्महरू बन्न थाले, पहिला जस्तो हुन्छ नि धेरै नै राम्रो राम्रो फिल्महरू कम र मसाला कमर्सियल मुभीहरू चाहिँ अलिक बढी बन्न थाले त्यस बेला। र जति पनि बने, जति थोरै बने त्यति त्यो समयमा हलमा त्यति नै हुल हुन्थ्यो, त्यति नै हेर्ने मान्छेहरूको हुल चाहिँ अलिक बढी नै हुन्थ्यो त्यति बेला पनि। त्यति बेला पनि राम्रा राम्रा फिल्महरू, क्रिएटिभ मुभीहरू पनि बने त्यति बेला पनि। For example Darpan Chhaya, Jindagani are considered to be the highest grossing Nepali film of the time. Early 2000सम्म आउँदाखेरि चाहिँ Shrikrishna Shrestha was the biggest superstar of Nepal, of Nepalese movie. 2000देखि अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै नेपाली फिल्महरू बने। म्याक्सिमम् फिल्महरू चाहिँ हिन्दी कपी पेस्टकै फर्मुलामा बेस्ट थियो। ओरिजिनल आइडिया र अलि युनिक कन्सेप्टको फिल्म भने हातमा गन्न सकिने मात्र बने। And today's current situation is also not that good for Nepali movies. Maximum फिल्महरू हावा छन्, राम्रो कन्टेन्ट भएको फिल्महरू बिरलै रेयरली कहिलेकाहीँ बन्ने गर्छन्। फर इक्जाम्पल लुट, कबड्डी सिरिज, कालोपोथी आदि फिल्महरू चाहिँ अलिकति राम्रो, अलिकति फरक ढङ्गको, अलिकति क्रिएटिभ फिल्महरूमा को रूपमा मानिन्छ। टेक्निकल्लीदेखि लिएर कथा, पात्रहरू, विषयवस्तुहरूमा चाहिँ एकदम राम्रो प्रस्तुत गर्न सक्ने, मतलब तिनीहरूमा सबै एकदम मिलेको होइन, हेर्दा पनि रमाइलो लाग्ने फिल्महरू चाहिँ अलिअलि मात्र बन्यो, धेरै चाहिँ बनेन। सो अहिले चाहिँ टेक्नोलोजी छ, म्यान पावर पनि छ हाम्रो देशमा, क्रिएटिभ कन्टेन्ट लेख्ने राइटरहरू पनि छन् जस्तो लाग्छ मलाई होइन, र मेकरहरू पनि छन्, बिस्तारै आउँदैछन्, स्लोली अलिकति डेभलप हुँदैछ। अहिलेको टाइम चाहिँ कस्तो छ भने राम्रो फिल्म यदि राम्रो छ भने चाहिँ हलमा गएर हेरिन्छ, त्यसको बारेमा कुरा गरिन्छ हामीले होइन, एकअर्कालाई रेफर गर्छ, नेपाली फिल्म यस्तो यो एउटा चाहिँ राम्रो छ ल हेर्नु भनेर भन्छौँ नि त हामीले। तर अहिले चाहिँ कस्तो छ भने नेपाली अडियन्स अलिकति चलाक पनि भइसकेको छ, जे पायो त्यो फिल्महरू चाहिँ हेर्दैन जस्तो लाग्छ मलाई। पुरानो घिसेपिटे फिल्महरू, पुरानै फर्मुला टाइप फर्मुलामा बेस्ड फिल्महरू र वाहियात आवाज निकालेर अलिकति के भन्ने
Who's that Pokemon?
जे पायो त्यो कमेडी गर्ने फिल्महरूदेखि लिएर कुनै कुनै ठाउँमा चल्लान्, it doesn't matter, तर अलिकति ओभर एक्टिङ भएको फिल्महरू, स्टोरी नभएको, तपाईँको केही हुन्छ नि एम नै नभएको जस्तो लाग्छ मलाई फिल्महरू हुन्छ नि, के भन्न खोजिरहेको, कहाँ पुग्न खोजिरहेको, कथा, विषयवस्तु, पात्रहरू अलिकति इन्गेजिङ नै छैन जस्तो लाग्छ। अब अहिले चाहिँ कस्तो छ भने नेपाली मुभी हो भन्दैमा माया गर्ने, माया गर्नुपर्ने त्यस्तो कुरा गरिरहेको छ, तर त्यस्तो होइन, त्यस्तो गर्ने नै होइन हामीले। अब त नेपाली फिल्म, नेपाली मुभी यदि राम्रो बनेको छ भने मात्र माया गर्ने हो, अनि त्यसको बारेमा कुरा गर्ने हो होइन। राम्रो फिल्म बनेको छ भने अवश्य पनि त्यसले माया चाहिँ पाउँछ, त्यसको लागि चिन्ता लिनु पर्दैन। बट एनिवेज बिस्तारै भए पनि अलिकति प्रोग्रेस चाहिँ हुँदैछ, प्रगति हुँदैछ। र यो इन्टरनेटको जमानामा चाहिँ राम्रो कामलाई, राम्रो आर्ट फर्मलाई चाहिँ नजरअन्दाज गरिँदैन। We should definitely keep on talking, reviewing and recommending good art and good work. Do not stop there. Keep being inspired and keep inspiring.
One eternity later.
Okay, after such a long introduction, होइन, एकदम लामो इन्ट्रोडक्सन भयो, मैले अब अलिकति सानो छोटो इन्ट्रोडक्सनमा दिन्छु भनेको, तर अलिकति लामो भएछ। Okay, let's get back to the episode. Episode first movie recommendation. आजको एपिसोडको पहिलो मुभी रेकमेन्डेसनतर्फ लागौँ। पहिलो फिल्म जुन म तपाईँहरूलाई आज रेकमेन्ड गर्न चाहन्छु त्यो हो राजमति। Rajmati movie was made in 1995 which stars Hishila Maharjan as Rajmati, Shri Krishna Shrestha as Ratna, Maniraj Lawat as Tuyucha, Tuyu Singh I think है। अब त्यसमा कास्ट हेरेको मैले त्यति लेखेको छैन रहेछ। प्लस हाम्रो फेमस जोडी, कमेडी जोडी पनि हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र Harivansh. This movie is based on 200-year-old ballad popular in Newah society. Newari ल्याङ्ग्वेजमा बनेको यो दोस्रो फिल्म हो सिलुपछि, विच सिलु चाहिँ मैले हेरेको छैन, I have not seen that movie. राजमति गीत नेवा सोसाइटीमा एकदम पपुलर छ। कतिसम्म पुरानो र प्रसिद्ध छ भने यो गीत हाम्रो प्राइम मिनिस्टर जङ्गबहादुर राणा टाइमको 1850मा इङ्ल्यान्डमा जाँदाखेरि गार्ड अफ अनर दिने समयमा यो गीत प्रस्तुत गरेको थियो। राणा रुलको टाइममा चाहिँ नेपाल भाषा वाज एक्चुली ब्यान्ड। नेवारी भाषामा लेख्न, पढ्न र केही छाप्न पनि केही पाइँदैन थियो त्यो टाइममा। It was illegal to use the language or publish any material in it. त्यसको ठाउँमा नेपाली भाषा र अङ्ग्रेजी भाषालाई अलिकति बढी प्रोत्साहन दिइयो।
I'm a Newari myself and I don't know how to read and write or even speak, I think, proper Newari.
स्व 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 म छा मजा छ हँ जिउ नि अझ खलाट
Nepal भाषा जस्तै रञ्जना लिपि चाहिँ पढ्न पनि आउँदैन मलाई, लेख्ने कुरा परै जाओस् त्यसको। I think that was the reason for that, किनभने हाम्रो भाषालाई त्यति प्रोत्साहन दिएन, त्यसको बारेमा धेरै हुन्छ नि पढ्ने लेख्ने सिस्टम नभएकोले नै होला मलाई त्यति थाहा भएन। अहिलेको जेनेरेसनलाई पनि खासै थाहा छैन, सिक्न मन लागेकोहरूलाई छन् होला गरिराख्नेहरूलाई, तर हामी पढ्ने टाइममा चाहिँ हुन्छ नि अब यस्तै हो, के भन्नु, अब आफ्नै भाषालाई राम्रोसँग त्यति बेला गरेको ब्यान्डले गर्दाखेरि धेरै असर पऱ्यो जस्तो लाग्छ मलाई।
म छा मजा छ हँ।
एनिवे, राजमति फिल्मको बारेमा कुरा गरौँ। Let's talk about this movie. फिल्मको सुरुवात चाहिँ काठमाडौँको तानोनीबाट हुन्छ। राजमतीको बारेमा जान्नको लागि त्यस ठाउँमा आएर एउटा बुढा मान्छेसँग कुरा गर्नेबाट सुरु हुन्छ कथा। एकजना लेडी एकजना आएर तानोनीबाट हुन्छ नि एकजना बाजेलाई, बुढा मान्छे बाजेलाई खोज्दै गर्दाखेरि राजमतीको बारेमा इन्टरभ्यू यस्तै लिने सोध्ने उहाँलाई।
थन छिकपिन्सं सान्दाइ छेँ म्हस्यू ला?
ए सान्दाइला हुन्छ वे गएका ऊ
गन थें? जि क्याम्पसय् ब्वंकाम्ह प्राध्यापक खः। जिगु नां देवी प्रधान। थौं तक झीसं राजमतिया म्ये हाला वइच्वना। तर राजमतिया बारे छुं हे विवरण गनं हे च्वयातःगु मखना। अय्‌जूगुलिं अनुसन्धान यानाः छगू सफू च्वयेगु इच्छा, तःधंगु हे इच्छा दु जिगु। उकिया बारे छिं अप्वः हे स्यू धाःगुलिं जिं छितः नापलाःगु।
बाला बेजु तस्कै बाला।
अब त्यो बाजेसँग कुरा गर्दै जाँदा चाहिँ त्यो बाजेले नै राजमतीको घर ओन गरेको कुरा थाहा हुन्छ। त्यो बाजे चाहिँ राजमतीको वंशको नभएर आफ्नो बाजे बराजुहरूले चाहिँ राजमतीको घर धेरै अगाडि किनेको र आफू पनि बस्दै आएको, राजमतीको बारेमा उहाँहरूकै बाजेहरूकै थ्रुबाट होइन कथाहरू भने जस्तै त्यहाँबाट मात्रै थाहा भएको कुरा उहाँले भन्नुहुन्छ। त्यसपछि चाहिँ फिल्ममा बाजे, उहाँ बाजेको नाम चाहिँ सानकाजी महर्जन हुन्छ फिल्ममा चाहिँ राजमतीको बारेमा सुनेको र आफूले थाहा भएको कथाहरू जति उहाँले इन्फर्मेसन छ उहाँसँग त्यति कुरा चाहिँ त्यो लेडीलाई उहाँले भनिदिनुहुन्छ।
जिबी घाइ बाजा सुजुल दिया खला वो राजपति छे ग्याउ जेछ का तस।
हजुर हजुर।
Rajmati is a young girl who is beautiful and she is in love with Puising. Puising चाहिँ एउटा फुल बेच्न आउने मान्छे हुन्छ। फुल दिने टाइममा चाहिँ हुन्छ नि लभ परेको हुन्छ दुवैजनाको। दुवैजनाले एकअर्कालाई एकदम मन पराउँछन्। They both have feelings for each other. Shrikrishna Shrestha plays the character of Ratna. रत्नले राजमतीलाई ढुङ्गे धारामा पानी थाप्न जाँदाखेरि चुपेर लड्न लागेको बेला बचाउँछ। त्यहाँदेखि चाहिँ रत्नले पनि राजमतीलाई एकदम मन पराउँछ। From that moment he falls for her and has feelings for her. Rajmati lives with her mother and father. Mother चाहिँ हाउसवाइफ हुन्छ भने Madan Krishna Shrestha, who plays the character Taremam Sahu, is her father who is having few problems with his work.
तारेमाम तारेमाम।
ए गुरुजु
के दस छ जिला तारेमाम धाजे का तारेमाम तारेमाम का सुरसुर भन्छ का ना तारेमाम जाने सिक्के गोलमाल जे यहाँ।
Taremam Sahu Madan कृष्णले चाहिँ अलिकति ऋण लिएको भएर अलिकति समस्यामा पर्नुहुन्छ, which he is unable to pay at time होइन। जोसँग ऋण लिनु भएको थियो उहाँले अलिकति टाइममा चाहिँ तिर्न नसक्ने भएर अलिकति समस्यामा परेर हुन्छ। अनि एक दिन चाहिँ एउटा चोरले सुन चोरेर ल्याउँदाखेरि त्यो किन्दाखेरि चाहिँ चोर पनि पक्राउनु पर्छ र त्यो मदन कृष्णले किन्दाखेरि पनि उहाँ पनि पक्राउमा पर्नुहुन्छ। Rajmati now suffers a lot in this movie. एकदम दुःख मात्र पाएको छ फिल्ममा राजमतीले होइन। Her story is tragic and sad. Both of her parents die soon because of health problems and हुन्छ नि एकैचोटि दुःख आइपरेपछि बुवा जेलमा, आमा बिरामी, पछि हल्का एक किसिमको महामारी रोग एउटा फैलिएर चाहिँ दुवैजना बित्नुहुन्छ। एकदम दुःख पाउँछ त्यसपछि राजमतीले। अब जिन्दगीमा धेरै दुःख पाए पनि राजमतीले चाहिँ हार मान्दिन। She is tough and never giving up. She soon becomes wealthy with help of her friends by selling alcohol. रक्सी बेचेर नै समाजमा नाम र दाम दुवै कमाउँछ राजमतीले। फिल्ममा यो कुरा चाहिँ एकदम राम्रो प्रस्तुत गरेको छ। एकदम हुन्छ नि नेभर गिभिङ टाइपको एटिच्युड एउटा देखाएर एकदम फिल्म चाहिँ त्यसमा अलिकति तगडा भएको छ फिल्म चाहिँ।
आः जिं सुलि पसः तयाः हे कमाय् याये। थ्व धायेगु लाइ धकाः ख्यानाच्वनीगु समाज, थुइत जिं जिगु न्ह्यःने क्वछुका त्वःते। जिगु जीवनय् आजु आः थ्व हे जुइ।
She is a woman and she has her own strong introduction and emphasis on the society. She helps people in need. आफूलाई पनि हुन्छ नि परेको टाइममा केही साथीहरूले अगाडिकै मान्छेहरूले चाहिँ अलिकति हेल्प गरिदिएको हुन्छ अनि त्यो गुण त्यो बिर्सिन नसकेर चाहिँ राजमतीले चाहिँ त्यति बेला मान्छेहरूलाई आर्थिक सहयोग चाहिँ गरिदिन्छ। Those people who are in need, she helps them. अलिकति समाजसेवा चाहिँ गरिरहेको हुन्छ त्यति बेला।
राजमति, जिगु ज्यानम्ह पासा, जितः त्वःता वन। आः जि याकःचा जुल राजमति।
धैर्य या सिना दाइ, संसार धइगु थथे खः। छन्हु झी नं ला वनेमानि, दुःख ताये मते या दाइ। जि नं छिकपिनि हे केहेँ खः। ना दाइ, थुलिसां तरे यानादिसँ। अनाथया उपर दया धर्म खनाः ग्वाहालि यानादिसँ धकाः छिकपिं सकसित नं जिं बिन्ति याना। ख्वये मते सिना दाइ, ख्वये मते।
But since it was the time of the Rana regime rule, होइन, राणाहरूको शासन भएको टाइममा चाहिँ अलिकति कसरी प्रगति गर्यो, अलिकति कोही पावरमा आउनु खोज्यो कि लाइमलाइटमा आउनु खोज्यो कि हुन्छ नि, त्यति बेलाको उनीहरूलाई चाहिँ दबाएर राखिदिने सिस्टम थियो। राजमतीलाई पनि दरबारमा बोलाएको मेसेज हुन्छ, तर सिन्स मलाई जहाँसम्म लाग्छ आफ्नो बुवालाई चाहिँ अलिकति हुन्छ नि त्यहाँ त्यो सरकारले अलिकति दुःख दिएर जेलमै मारिदिएको भएकोले कारणले चाहिँ गर्दाखेरि नै होला सायद she does not obey the rule for the Ranas.
छाय् छिपिं?
जिपिं छिं धइसर। छितः सःतके हःगु।
दरबारं सःतके हःगु।
वनाः न्यंकाब्यु छिमि जज साहबयात। थ्व राजमति खः, पसलय् मियातःगु लापाय् मखु।
बोलाउँदाखेरि नजाने, प्लस अबदेखि कहीँ जानु पर्यो भने ट्याक्स तिर्नुपर्ने, बढी कर तिर्नुपर्ने, पैसा तिरेर कतै प्लस आदेश लिएर पैसा तिरेर कतै जानुपर्ने जस्तो नियम लागू गरिदिन्छ राजमतीलाई। त्यसरी चाहिँ राजमतीलाई पनि हुन्छ नि त्यति बेलाको त्यो सरकारले, राणा सरकारले चाहिँ, त्यो सरकारले सिस्टमले चाहिँ एकदम दुःख दिने काम चाहिँ त्यति बेला पनि गरेको
ताननी च्वंम्ह राजमतिया नामय् रोका पुर्जी। ताननी च्वंम्ह राजमति, छ राजमति, आवंलि त्वाःपुलाः गनं पिहां वने माल धाःसा सरकारया हुकुम परवानगी कयाः जक पिहां वने दइ। रामधानी नं च्वने दइ मखु। थ्व सनद सवाल रोका पुर्जीया आदेश उल्लंघन यात धाःसा न्यातका पाय्‌म्ह जरिमाना जुइ। ताताल्ला।
तर त्यति गर्दा पनि Rajmati does not gives up. She goes against the government. She is a strong woman. No one can bring her down. So these things are presented beautifully and very inspiringly in this movie.
दीक्षा साहब, बिना हुकुम परवानगी कामदनी च्वनाः त्वाःपुलाः वयेत मते। जरिवाना बुझे याना कयादिसँ।
भय्‌चं स्वाभिमानी वंमिसा।
The film is directed by Nir Shah. उहाँले एकदम राम्रो फिल्म बनाउनु भएको छ। त्यति बेलाको टेक्नोलोजी अनुसार कथा विषयवस्तु जुन थियो हामीसँग, हुन्छ नि, एकदम राम्रो फिल्म बनाउनु भएको छ। ह्याट्स अफ, एकदम राम्रो मुभी छ। फिल्म एकदम राम्रो बनेको छ। The film focuses mainly on the story of Rajmati, but there are other characters in this movie which are essential for the story. राजमतीको मेन कथा भए पनि अरू क्यारेक्टरहरू पनि छन् यसमा। उहाँहरूको काम पनि, त्यो क्यारेक्टरहरूको जसले एक्टिङ गर्नुभएको छ एक्टरहरू, उहाँले एकदम राम्रो काम, सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ त्यति बेला पनि। All of the character actors have very well acted. This movie is old classical good movie. पुरानो फिल्म हो तर एकदम राम्रो क्लासिकल राम्रो फिल्म मानिन्छ यसलाई। फिल्मको एक्टिङ र डिरेक्सनसँगै फिल्मको म्युजिक पनि एकदम राम्रो छ। रत्नले चाहिँ राजमति नपाएको केसमा गाउने गीत जुन एकदम स्याड छ, राजमति कुमति जिके वसा पिरती भन्ने, त्यो गीत पनि एकदम फेमस, एकदम पपुलर छ त्यो गीत।
राजमति कुमति जिके वसा पिरती, हाय बाबा राजमति चा।
त्यो सँगै राजमति र यता तुई सिंहको जुन फ्यान्टेसी ड्रिम गीत छ, तुई सिंहले लेख्ने, राजमति वा मतिना यावा भन्ने गीत, त्यो पनि एकदम राम्रो छ। I personally love that song.
राजमति वा मतिना यावा।
So overall Rajmati film चाहिँ पुरानो फिल्म हो, पुरानो फिल्म भए पनि एकदम तगडा फिल्म छ, एकदम राम्रो फिल्म बनेको छ। Watching this movie makes me sad and I cry every time I watch this movie.
It's available on YouTube, तर राम्रो क्वालिटीको चाहिँ छैन युट्युबमा, एकदम लो क्वालिटीको छ, बट it's okay, watchable छ। You can watch it any time you want. राम्रो नेपाली फिल्म, नेवारी भाषाको मुभी हो र राम्रो फिल्मलाई चाहिँ हेर्नु पर्यो, हेर्नुपर्छ, सबैले माया गर्नुपर्छ राम्रो फिल्मलाई चाहिँ। The second Nepali movie that I want to recommend today is called Numafung. Numafung is a Nepali Limbu language movie which was released in 2004. It was directed by Nabin Subba. उहाँले एकदम राम्रो फिल्म बनाउनु भएको छ। मुभीमा लिम्बू कम्युनिटीको कल्चर र ट्रेडिसन राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ उहाँले। नुमाफुङको अर्थ चाहिँ लिम्बू भाषामा सुन्दर फुलको रूपमा लिइन्छ। The character of Numa is played by actress Anupama Subba. She plays as Numa, who is still unmarried and lives with her parents, grandmother and younger sister. Ojang, who is played by late Alok Nembang, comes to Numa's house with his relatives and friends to ask for Numa's hand in marriage. नुमाको घरमा चाहिँ ओजाङ आफ्नो नातेदार र साथीहरू इष्टमित्रहरूसँग आएर विवाहको प्रस्ताव अगाडि बढाउँछन् फिल्ममा। फिल्ममा देखाएअनुसार चाहिँ लिम्बूहरूको कल्चर चाहिँ अलिकति फरक रहेछ, because dowry सिस्टमको कल्चर चाहिँ अलिकति फरक रहेछ। अरू फिल्महरूमा चाहिँ हुन्छ नि एउटा डाउरी सिस्टमको र ट्रेडिसनको कुरा गर्नुपर्दा जति पनि हामीले फिल्महरू हेर्छौँ, हेर्ने गरेका छौँ, प्लस समाजमा पनि हाम्रो जुन डाउरी सिस्टमको अलिकति कल्चर छ, यो यसमा चाहिँ यो फिल्ममा चाहिँ प्लस लिम्बूहरूको कल्चर चाहिँ अलिकति उल्टो देखाएको छ, मतलब उल्टो भन्नाले अलिकति फरक छ। अरू फिल्ममा चाहिँ केटापट्टिलाई चाहिँ केटीपट्टिको साइडबाट चाहिँ हुन्छ नि डाउरी सिस्टम माग्ने, पैसा माग्ने, केही सामान ल्याइदिने, कोसो जस्तो ल्याइदिनुहुन्छ भने यो फिल्ममा चाहिँ ठ्याक्कै उल्टो छ। In this film it's opposite. यसमा चाहिँ केटाको परिवारलाई चाहिँ विवाह जुन घरमा गएर उनीहरूले नाता गाँस्ने हुन्छ नि, जुन घरमा गएर बिहा गर्नुपर्ने हुन्छ त्यो केटीको परिवारलाई चाहिँ पैसा बुझाउनु पर्ने, गर गर्न बुझाउनु पर्ने, त्यो केटाको परिवारले चाहिँ विवाह गर्न जुन मन्जुरी पाउनु पर्ने हो केटीको पट्टिबाट, त्यसको लागि चाहिँ डिमान्ड गरेको केटीपट्टिको साइडबाट चाहिँ जति पनि डिमान्ड गरेको हुन्छ त्यति चाहिँ चित्त बुझ्ने गरी चाहिँ पैसा गरगहना चाहिँ उनीहरूले बुझाउनु परेको हुन्छ।
लौ त हजुर, हामीले सल्लाह गर्यौं। हामीसित भए जति राख्यौं।
नुमाको बुवालाई चाहिँ फर्स्ट टाइम त्यसरी हुन्छ नि के आफ्नो छोरी नुमालाई माग्न आउँदाखेरि चाहिँ त्यति चित्त बुझेको हुँदैन फिल्ममा होइन, जति पैसा उनीहरूले बुझाउँछन् बिहाको लागि त्यति चित्त बुझेको हुँदैन।
अब यो कुरालाई यहीँ रोकौँ। बरु म कुटुम्बहरू आउनु नै भएको थिएन भन्ठान्ने छु।
तर पछि फेरि पैसा पुग्ने गरी थपिदिन्छु, ल्याइदिन्छु होइन, त्यो मनी प्रेजेन्ट गरिसकेपछि चाहिँ त्यो डिल चाहिँ एग्री गरेर हुन्छ नि नुमालाई बिहा गरेर पठाइन्छ। नुमा र ओजाङको चाहिँ त्यसरी बिहा हुन्छ फिल्ममा।
तपाईँहरूले जित्नुभयो, मै हारे।
They are happily married. फिल्ममा नुमाको बहिनी पनि हुन्छ एकजना, लोजिना। लोजिनाको पोइन्ट अफ भ्यूबाट पनि स्टोरी अगाडि बढाएको देखाएको छ फिल्ममा। She plays an important character in this film, in this movie. She dreams unusual things. सपनाहरू अलि नराम्रो देख्यो भने देखिसकेपछि उठ्दाखेरि चाहिँ त्यस्तै टाइपको घटना हुन्छ नि रियल लाइफमा पनि भएको, हामी अडियन्सहरूले त्यो देख्दाखेरि चाहिँ अलिकति अक्कमक्क, एकछिन अक्कमक्क पर्ने गर्छ हामी पनि। ओजाङको डेथ पनि हुन्छ नि सपनामा त्यसरी नै देखाएको हुन्छ लोजिनाले, उसको डेथको बारेमा चाहिँ उसलाई त्यसरी थाहा हुन्छ, त्यसरी नै फिल्ममा देखाइएको छ। In this movie the character of Numa also suffers a lot. जुन नुमाको क्यारेक्टर छ यसमा एकदम दुःख पाउँछ उसले पनि। आफ्नो हस्बेन्ड ओजाङ मरिसकेपछि पेटमा भएको बच्चा पनि तुइन्छ उसको। She has a miscarriage. So at times it is a disappointing and sad movie to watch. The character suffers so much. अर्को एउटा अचम्मको कुरा पनि यो फिल्ममा मैले अनुभव गरेँ, नुमा विधवा भइसकेपछि पनि उसलाई हुन्छ नि विवाहको प्रस्ताव फेरि आउँछ। She doesn't wants to get married हुन्छ नि, एकचोटि बिहा भइसकेपछि त्यस्तो अब बच्चा पनि मरिसकेपछि आफ्नो लोग्ने पनि मरिसकेपछि उसलाई फेरि पनि बिहा गरेर त्यही दुःख फेरि पाउने हो कि जस्तो हुन्छ नि। त्यस्तो पर्सनल लस भइसकेपछि त्यस्तो फेरि पनि दोहोरिने हो कि भनेर उसलाई बिहे गर्नु मन हुँदैन।
एकपटक मलाई जबरजस्ती देऊ र पनि पुगेन? मलाई बेची खाने चिज जस्तो ठान्यौ कि क्या हो? म तिमीहरूको गाई बस्तु त होइन नि। म बिहे गर्दै गर्दिनँ।
But her father has already received an offer for Numa's marriage with a rich guy. एउटा धनी परिवारबाट हुन्छ नि नुमाको लागि फेरि एउटा रिस्ता आइसकेपछि चाहिँ जबरजस्ती हुन्छ नि इमोसनली ब्ल्याकमेल गरेर भनौँ कि अब हुन्छ नि नुमालाई फेरि पनि फेरि बिहा गर्नलाई चाहिँ एकदम प्रेसर जस्तै आउँछ, उसले बिहा पनि गरिदिन्छ। त्यही भएर फिल्ममा उसको इच्छा नहुँदा नहुँदै, नुमाको इच्छा नहुँदा नहुँदै पनि उसलाई फेरि अर्को बिहाको लागि चाहिँ एक हिसाबले मजबुर नै गरिन्छ, इमोसनल ब्ल्याकमेलै भनौँ न। सेम ट्रेडिसन दोहोरिन्छ फिल्ममा। त्यसपछि पैसा गरगहनाहरू प्रस्तुत गरिसकेपछि केटीपट्टिले जति डिमान्ड गरेको थियो यसपालि पनि नुमाको परिवार हुन्छ नि, उसको बुवाले त्यति नै पैसा दिइसकेपछि अब बिहा गरिदिन्छन् फेरि उसको, अलिकति रिच गाईसँग फेरि बिहा हुन्छ उसको। They agree to get her marry again. So नेपालमा धेरै जात जातिहरूका नेपालीहरू छन्, फरक फरक कल्चर र ट्रेडिसन छ उहाँहरू सबैको होइन। डिरेक्टर नवीन सुब्बाले चाहिँ स्टोरी अनुसार एउटा राम्रो स्क्रिन प्ले हुन्छ नि फिल्ममा देखाउनु भएको छ उहाँले। भिजुअली एकदम राम्रो छ यो मुभी, एकदम आकर्षक छ, एकदम आकर्षक ढङ्गले प्रस्तुत गरेको छ film. I just love this movie and I am proud that Nepali फिल्मको चाहिँ एउटा एकदम राम्रो उदाहरण हो यो फिल्म। लास्टमा आएर फेरि जुन त्यो लिम्बू ट्रेडिसनको कुरा गरेँ मैले, मन्जुर हुनु अगाडि जुन पैसा बुझाउनु पर्ने हुन्छ नि, सम्पत्ति बुझाउनु पर्ने हुन्छ, that case, त्यो केस चाहिँ अलिकति ब्याकफायर हुन्छ यो फिल्ममा। कस्तो केसमा चाहिँ ब्याकफायर हुन्छ भन्दाखेरि if the married girl होइन, एउटा जुन बिहा गरेर पठाइन्छ त्यो केटीलाई, त्यो केटी कसैसँग भाग्छ भने चाहिँ त्यो पैसा चाहिँ फेरि हुन्छ नि केटापट्टि जुन बेहुला हुन्छ उसको त्यो केटी भागिसक्यो, स्वास्नी भागिसकेपछि चाहिँ त्यो पैसा जुन उसले उसको माइतीमा बुझाएको हुन्छ त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ।
सुनौली रूपाउली गेदाकपा ख्यानी केटाले गुइमु आखेन खर्च बोखे।
जारी नतिर्ने भए नतिर्ने भन्नुहोस्, हामीले पनि जानिया छ। तर तपाईँहरूको छोरी चेली तलमाथि भए हामीलाई नभन्नुहोस्।
केटी भाग्यो भने चाहिँ त्यो बुझाएको पैसा चाहिँ फिर्ता गर्नुपर्ने पनि चलन रहेछ फिल्ममा। That incident, that case is also shown in this movie. त्यस्तो घटना पनि चलचित्रमा देखाइएको छ। I hated that scene even more and what happen next, त्यसपछि के हुन्छ भने चाहिँ के हुन्छ त्यो हेर्नको लागि चाहिँ you have to go and watch this movie for that. It is available on YouTube, एकचोटि गएर हेर्नुहोस्, जहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। नेपालमा पनि हुन्छ नि फिल्म बनाउनको लागि कन्टेन्टको कुनै कमी छैन जस्तो लाग्छ मलाई हाम्रो देशमा। You can share the story and problems that we are facing in our local community and in our nation. हामीले मिहिनेत गऱ्यौँ भने अवश्य पनि राम्रो कथा र विषयवस्तुमा चाहिँ एउटा तगडा चलचित्र चाहिँ बनाउन सक्छौँ। नेपाली समाजमा भएको समस्या र विकृतिलाई नै लिएर फिल्म बनायो भने चाहिँ एउटा राम्रो कथा प्रस्तुत गर्न सक्यो भने चाहिँ फिल्म एउटा राम्रो फिल्म चाहिँ बन्न सक्छ, नुमा फिल्म जस्तै। So I highly recommend this movie to just go and watch for once. एकचोटि चाहिँ गएर चाहिँ हेर्नै पर्ने फिल्म हो चाहिँ। The third and the final movie that I want to recommend today is called Gaja Baja. Gaja Baja movie चाहिँ 2000 मा आएको नेपाली फिल्म हो। It is a stoner comedy film, I would say. It's written and directed by Ganesh Dev Pandey. This film is about the story of two stoner friends, Dade and Gore. Dade played by Anupam Sharma and Gore played by Sushil Sitaula. The whole plot of the movie is about these two guys who are seeking marijuana, ganja, in Kathmandu.
तँ फुस्रे त काले होइन?
होइन दाइ, म डरे यो गोरे के त दाइ।
एक दिनको कथा हो दुईजना साथीहरूको, डडे र गोरे भन्ने साथीहरू हुन्छन्, एकदम मिल्ने साथीहरू हुन्। अलिकति प्रब्लम ठाकठुक भए पनि एकदम मिल्ने साथीहरू हो। दिनभरि गाँजा खोज्दै जाँदाखेरि चाहिँ हुन्छ नि उनीहरूले प्रब्लमहरू आइराख्छन्, एकपछि अर्को समस्या आउँदै गर्छन् र फिल्म होल स्टोरी, होल फिल्मको स्टोरी नै त्यसमा बेस छ। फिल्मको सुरुमा नै फेरि हुन्छ नि एउटा ढुँडे भन्ने एउटा डन जस्तो क्यारेक्टरसँग चाहिँ, लोकल डनसँग चाहिँ यो दुईजना साथीहरूले चाहिँ अलिकति क्यास हुन्छ नि लोन लिएको हुन्छ, त्यो पनि तिर्न नसक्दा त्योसँग पनि भागेर बस्नु परेको हुन्छ। The character of Dhunde is played by actor Rabin Thapa. Those two friends Dade and Gore are running away from him. पैसा टाइममा तिर्न नसक्दाखेरि चाहिँ हुन्छ नि पिटिदिने, अब उनीहरूको के के सामान छ त्यही लुटिदिने होइन, थोरै पैसा पनि ऋण लिएको छ भने अलिक महँगै सामान उनीहरूको लुटिदिने, त्यस्तो हुन्छ। क्यास तिर्न नसक्दा टाइममा उसँग चाहिँ बचेर हुन्छ नि भागिरहेको हुन्छ उनीहरू। These guys love to smoke marijuana र यो फिल्ममा नै दिनभर नै हुन्छ नि गाँजा हन्टिङ गर्ने, गाँजा खोज्न जाने बारेमा हो। अब त्यस्तै हन्टिङ गर्दै जाँदाखेरि चाहिँ धेरै च्यालेन्जहरू फेस गर्नु परेको हुन्छ उनीहरूले। अब नेपाली फिल्महरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फिल्म चाहिँ अलिकति अलग किसिमको फिल्म बनेको छ। I enjoy this movie, I really enjoyed watching it.
यत्रो म्याच बेकार गर्दिस्। मुजी रेड ह्यान्ड समातेको म फस्दैन मुजी। ए मुजी चारचोटि झार्दै जस्तो अनुहार छ तेरो मुजी। नमस्ते दाइ। तिमीहरूले मलाई उल्लु बनाउन खोजेको।
I र लङ टाइम एउटा नयाँ किसिमको हुन्छ नि, एउटा नयाँ विषयवस्तुमा बनेको यो राम्रो फिल्म हेर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ। स्टोरी राम्रो छ फिल्मको, एक्टिङ केही ठाउँमा अलिकति ओभर भए पनि ओभर भयो जस्तो लाग्छ, तर it's okay. स्टोरीको हुन्छ नि, स्टोरीले डिमान्ड गरेको जस्तै क्यारेक्टरहरू छन्, प्लस अलिकति एक्टिङ पनि अलिकति ओभर नै हुनु परेको, कथाको माग नै त्यही थियो जस्तो लाग्छ मलाई। म्युजिक पनि एकदम राम्रो छ। The main aspect of the movie that I absolutely loved is the cinematography of the movie. Kathmandu city, Lalitpur सिटीको जुन दृश्याङ्कन गरेको फिल्ममा, it is beautifully represented in it.
गल्छीको गाँजा नखाएको कति भयो बे, जाम न लिन।
गाइस म
जति पनि सहरको सिनहरू देखाएको छ भने उनीहरू बसेर चिया खाने ठाउँ, चुरोट खाने ठाउँहरू, त्यो एउटा सिन यस्तो छ कि दामी छ त्यो सिन, ललितपुरको सिन हो त्यो, एकदम मजाको सिनेमेटोग्राफी छ त्यो सिनमा चाहिँ। And I absolutely fell in love with those moments.
स्कुटीमा 400को तेल लाग्छ, 100 रुपियाँ खाजा खानु पर्यो, गल्छी पुगेपछि 500 गाँजा किन्नै पर्यो, कम्तीमा 1000 रुपियाँ चाहिन्छ बुझिस्। खल्तीमा 100 रुपियाँ त छ नि, चिया चुरोट खाँदै सकिन्छ।
Overall, it's an entertaining movie. Definitely should go and watch this movie. OTT प्लेटफर्ममा अस्ति आइफ्लिक्समा चाहिँ आइरहेको थियो मुभी, फ्रीमा थियो, त्यही भएर हेरिहालेँ मैले। अहिले गएर हेर्दाखेरि फेरि छैन, अब कुनै दिन युट्युबमा आउँछ भने चाहिँ एकचोटि हेर्नुहोस् यो मुभी पनि तपाईँहरूले। आइएमडिबीको रेटिङ हेर्नुहुन्छ भने आउट अफ 10 यो मुभीलाई चाहिँ 8.3 स्टार दिएको छ फिल्ममा रेटिङ। अलिकति सेन्सरसिप कन्ट्रोभर्सीको पनि कुरा गरिहाल्यो यो फिल्मको बारेमा चाहिँ होइन। फिल्मको नाम नै खासमा त गाजा बाजा हो, यसमा चन्द्रबिन्दु हटाइदिएर हुन्छ नि गाँजाको सट्टा चाहिँ गाजा बाजा गर्दैछ यिनीहरूलाई यो फिल्मलाई, फिल्मको नामलाई। सेन्सरसिपको कुरा चाहिँ कस्तो छ भन्दाखेरि फिल्मको नाम नै अब हुन्छ नि गाँजाबाट सुरु भएकोले यसले समाजमा ड्रग प्रमोट गरेको जस्तो हुने भएकोले फिल्मको नाम चाहिँ गाजा बाजा राख्न दिएको छैन, यो फिल्म चाहिँ दिएको थिएन। Film Development of Nepal refused to register the name Gaja Baja and issue a production license for this film. Film अलिकति ड्रग एब्युजसँग रिलेटेड भएकोले रिलिज गर्न कन्सेन्ट दिन नमिल्ने जस्तो कुरा भएको थियो। So few of other film makers protested the board's direction. Director Ganesh Dev Pandey said that the title spoke to the soul of the movie, Gaja for marijuana and Baja for the film's music. अब केटाहरू यस्तो काम नभएका केटाहरू गाँजा खोज्ने धुनमा यिनीहरूको बाजा बजेको भएकोले नै हुन्छ नि फिल्मले त्यस्तो टाइटल डिमान्ड गरेको, फिल्मको कथा नै हुन्छ नि टाइटलले मजाले एक्सप्लेन गरेको हुनाले नै फिल्मको नाम चाहिँ यस्तै राख्नुपर्छ भनेको थियो। तर लास्टमा केही कुरामा सहमति भइसकेपछि बाजा गाजालाई ठ्याक्कै उल्टो गरेर गाजा बाजा नाम चाहिँ राखिदिएछ फिल्ममा। प्लस मुभीमा अलिकति अश्लील भाषाहरूको पनि प्रयोग गरेको छ, but those things are censor गरेको छ फिल्ममा, no problem for that. But the title of the movie really यसलाई चाहिँ किन सेन्सरसिप गर्नुपर्ने हो? गाँजा राख्दैमा, रक्सी राख्दैमा अब त्यस्तो प्रमोटै गर्नु भनेको त होइन नि फिल्ममा।
रक्सी बेच्न पाइन्छ, रक्सीको प्रचार प्रसार गर्न पाइन्छ। तपाईँकै अवार्डमा हिजो कार्यक्रममा रक्सीको ब्यानर थियो, पछाडि प्रधानमन्त्री पनि आउनुभएको थियो उहाँ। रक्सीको बोतल राखेर पोस्टर छापेर बेच्न पाइन्छ, फिल्मभित्र रक्सी खाएको दृश्य देखाउन पाइन्छ, गाँजा खाएको दृश्य देखाउन पाइन्छ। गाँजा बाजा नाम राखेर चलचित्र बनाउन पाइँदैन, हास्यास्पद छ।
सो फ्रिडम अफ एक्सप्रेसन चाहिँ टोटल्ली एब्युज भएको छ होइन। त्यस्तो गर्दाखेरि चाहिँ
रातभरि निद्रा लाग्दैन, रिस उठेर आउँछ होइन। म यो देशको नागरिक, मैले आफूले चाहे जस्तो रचना गर्न पाउँदिनँ, मैले आफूले चाहे जस्तो काम गर्न पाउँदिनँ। सत्तामा भएका, शक्तिमा भएका व्यक्तिहरूले आम नागरिकलाई, आम नागरिकको हक र अधिकारलाई संरक्षण गर्नुपर्ने सट्टा झन् कुण्ठित भएको छ। त्यही भएर म एकदम पीडामा छु।
गाँजा नराम्रो हो, बेफाइदा गर्छ कि गर्दैन, ड्रग हो भनेर अलिकति त्यो कुरामा पनि हल्का रिसर्च गरे त हुन्थ्यो नि, यति पढाइ लेखेको बुद्धिजीवीहरूले त।
मलाई संविधानले दिएको मेरो मौलिक अधिकार प्रयोग गरेर म एउटा रचनाकारले म के रचना गर्ने, मेरो रचनाको नाम के राख्ने, त्यो मेरो अधिकार हो। मेरो अधिकार किन हनन भइरहेछ उहाँले जवाब दिन सक्नु भएन। उहाँले सिर्फ सञ्चार मन्त्रालयले एउटा परिपत्र गरेको छ भन्नुभयो। खै के हो त देखाउनुहोस् भन्दा पनि देखाउनु भएन। मलाई के भन्नुभयो भन्दा बहस नगर्नुहोस्, जे गर्नु छ गर्नुहोस् भन्नुभयो। चलचित्र विकास बोर्डको अध्यक्ष, चलचित्रको विकास गर्न बसेको अध्यक्षले त्यस्तो जवाब दिने हो। म निर्देशक गणेश देव पाण्डे, मेरो हैसियत छ, म चलचित्र निर्देशक हो। उहाँ चलचित्रको विकास गर्न बस्नु भएको छ, उहाँ मेरो लागि काम गर्न बस्नु भएको छ, हरेक चलचित्रकर्मीको लागि काम गर्न बस्नु भएको छ।
फिल्मबाट त सोसाइटीको सबै राम्रो राम्रो कुरा मात्रै देखाउने होइन होला, नराम्रो कुरा नराम्रो साइड पनि देखाउनु पऱ्यो नि, ताकि त्यो नराम्रो कुरालाई मान्छेले जानोस्, अलिकति हुन्छ नि त्यसको बारेमा सोच विचार गरेर कन्सल्ट गरेर हल्का त्यो नराम्रो कुरालाई कसरी कन्ट्रोल गर्ने त्यस्तो कुराहरू निस्किन्छ। फिल्ममा त हामी अडियन्सहरूले रिलेटेड हुन सक्ने कुराहरू पनि त चाहियो नि फिल्म हेर्दाखेरि होइन। सबै त चाहिने नचाहिने कुरा देखाइँदा रिलेट हुन सकेन भने त फिल्म चल्दैन, फिल्म राम्रो हुँदैन, हेर्दैन मान्छेहरूले। नराम्रो कुरालाई पनि देखाउनु पऱ्यो फिल्ममा ताकि सुधार्न सकियोस्। फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ दबाउनु भएन होइन। आर्टबाट त झन् राम्रोसँग एक्सप्रेस गर्न दिनुपर्छ, यस्तो कुरालाई दबाएर राख्नु भएन। अहिले त झन् नेपाली अडियन्स ग्रो भइसक्यो, यस्तो रिलेटेबल फिल्महरू अझै बन्नु पर्यो। एकदम राम्रो छ फिल्म, यो फिल्म पनि एकदम रिलेटेबल छ, त्यही भएर एकदम राम्रो बनेको छ। अझै पनि यस्तो फिल्महरू बन्नु पर्यो ताकि नेपाली सोसाइटीमा भएको इस्युहरूलाई खुल्ला रूपमा सोच विचार गरेर राम्रो तरिकाले सुल्झाउन सकियोस्। Please do not take this in a wrong way, फेरि बढी बोल्यो भन्दा फेरि यसले होइन, बट राम्रो आर्ट फर्मलाई रोक्नु, बन्देज लाउनु भएन। सो राम्रो आर्ट फर्मलाई हुन्छ नि अलिकति दबाएर चाहिँ राख्नु भएन, एक्सप्रेस गर्न दिनु पऱ्यो। So these three films are my recommendation for this week. So if you have enjoyed this video, please like and share this video. And of course, subscribe to my channel. I will be back with more movie recommendations. Till then, stay safe, stay healthy. See you in next episode. See you soon. Thank you. Namaste. And Jai Nepal.
खान्छस्?
खान्नम दाइ।
गुड, खानु पनि हुन्न।